सम्पूर्ण मित्रहरू नमस्कार। म आजको यस मोटिभेसनमा उपस्थित भएको छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो मोटिभेसन, लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै म आजको मोटिभेसन सुरु गर्न गइरहेको छु। यदि तपाईँको प्यासन ठुलो छ भने तपाईँको बाटो पनि ठुलो हुनुपर्छ। तर जब बीच बीचमा नेगेटिभिटी आउँछ तब यो कुरा कहिल्यै नबिर्सनु कि हजारौँ माइलको यात्रा पनि पहिलो एक कदमबाट सुरु हुन्छ मित्रहरू। र यो कुरा पनि प्र्याक्टिकल्ली हेर्न चाहनुहुन्छ भने भित्तामा हिँडिरहेको कमिलोको यात्रा हेर्नुहोस्। सक्सेस हुने आज सबै मानिसहरूको इच्छा छ, त्यसैले यो सबै इच्छाकै कारण हो। यही इच्छा पुरा गर्न मान्छेलाई दुःख पनि गर्नु छैन, तर धेरै धेरै इच्छा पुरा गर्नु छ। तर तितो सत्य यही हो कि तपाईँको यात्रा दुःख र सङ्घर्ष धेरै र फल थोरै मात्र पाइन्छ तबसम्म जबसम्म तपाईँ सफल हुनुहुन्न। भोलि तपाईँको यही इच्छा पुरा हुनेछ जुन आज तपाईँले इच्छा राख्नुभएको छ। के तपाईँलाई थाहा छ, मानिसहरूको नसामा शक्तिको कमी होइन, कमी त सङ्कल्पको हो। त्यो इच्छा गर्ने जितको हो, किनकि जसको सङ्कल्प ठुलो हुन्छ ऊ कहिल्यै खाली बस्दैन। त्यसैले जिन्दगीमा यति व्यस्त हुनुहोस् कि पछुतो, डर, दुःख, पीडाको लागि तपाईँसँग कुनै समय नै नहोस्। याद गर्नुहोस् कि जिन्दगीमा जो व्यक्ति खाली बस्छन् उनीहरू नै धेरै दुखी हुन्छन्। हामीसँग निकै कम समय छ, तर हामीसँग निकै कम समय छ, तर राम्रो कुरा के हो भने अहिले पनि समय बाँकी नै छ। त्यसैले आजैबाट सुरु गरौँ मित्रहरू। त्यसैले तपाईँ आफ्नो इच्छामाथि विश्वास गर्नुहोस्। तपाईँको हार तपाईँको हौसलाभन्दा ठुलो हुन सक्दैन। जसको ओठमा मुस्कान र केही गर्ने मन हुन्छ, सफल हुने यही कुरा नै हो। उनीहरूको सफल हुने यही कुरा नै उनीहरूको धन हुन्छ। साथी, आज हरेक मानिसहरू केही गर्ने सोच राख्छन्, तर उनीहरू एउटा कुरा सोच्छन् तर काम अर्कै गर्छन्। अन्त्यमा अर्कै कुरा पाउँछन् र परिस्थिति पनि अर्कै भइदिन्छ र दुनियाँमा त्यसलाई अभागी उपनाम दिन्छ दुनियाँले। अरे यार, जे गर्ने भनेर सोचेका छौ मृत्यु पर्यन्तसम्म त्यसैको पछि लाग्नुहोस्, अनि तपाईँ बन्नुहुन्छ असली योद्धा। र योद्धाहरूले कहिल्यै पनि बहाना बनाउँदैनन्। उनीहरू सधैँ भिडबाट टाढा रहन्छन्, किनकि भिडमा सबै मानिसहरू राम्रा हुँदैनन् र राम्रा मान्छेहरू कहिल्यै भिडमा हुँदैनन्। चाहे उनीहरू 10 चोटि फेल नहुन्, तर उनीहरू आफैले बनाएको बाटोमा हिँड्छन्, आफैले बनाएको बाटोमा विश्वास गर्छन्। जो व्यक्तिले जिन्दगीमा गल्ती गर्दैनन् उनीहरूले कहिल्यै पनि नयाँ काम गर्ने हिम्मत नै गर्दैनन् मित्रहरू। होला यी बाटोमा काँडै काँडा होला, तर विचार गर्नु, सजिलो बाटोहरू लक्ष्य भुलाउने खालका हुन्छन्, तर काँडा भएको बाटोहरू मान्छेहरूलाई सजिलै आफ्नो लक्ष्यमा पुर्याउने गर्छ। किनकि काँडा भएको बाटोमा त मानिसहरू काँडा भएको ठाउँमा बस्नै सक्दैन, किनकि काँडाले घोच्छ, जसले गर्दा उसलाई गाह्रो पर्छ र मान्छेहरू त्यो बाटो पार गर्नको लागि दौडधुप गर्छन्। चाणक्यले सधैँ भन्ने गर्थे, जिन्दगीमा कुन बेला कस्तो मान्छे भेटिन्छन् त्यो त समयले नै निर्धारण गर्छ। जिन्दगीमा तपाईँ कोसँग भेटिरहनु भएको छ भन्ने कुरा तपाईँको मनले निर्धारण गर्छ, तर जिन्दगीमा तपाईँ कसको मनमा मस्तिष्कमा बस्नुहुन्छ त्यो तपाईँको सफलताले निर्धारण गर्छ। र यही सफलताको बाटो जब मान्छेहरू तपाईँको सफलताको बाटोको बारेमा खिल्ली उडाउँछन् तब तपाईँ दुखी नहुनुहोस्, किनकि खिल्ली असफल व्यक्तिहरूको स्वभाव हो। तर सफल हुन अगाडि बढी तपाईँ सफल हुन अगाडि बढिरहनु भएको छ। अल्छीलाई त इग्नोर गर्ने हो। मान्छेहरूले हामीलाई गलत सोच्छन् भने त्यसमा दुखी हुने होइन, किनकि उनीहरू त्यति नै सोच्छन् जति उनीहरूको दिमागले भ्याउँछ। सफल हुनलाई त्यही गर्नुहोस् जुन तपाईँलाई ठिक लाग्छ, जुन तपाईँलाई सही लाग्छ। मिहिनेतले, जिद्दीपनले असफल शब्द।